र यो मुभीमा तपाईँ अट्र्याक्ट हुने सबैभन्दा ठुलो कारण के थियो?
एडभेन्चर।
यो मुभीको नाम केटा हराएको सूचना चाहिँ किन छैन?
हजुर। किनकि केटी हराएको छ यहाँ। अनि इभिनिङमा I think that's the best place to hang out in Chitwan, Narayanghat एरियामा। And then when I heard Nazir is gonna be there, I was super, like, super happy.
ए, बस रिसाउनुहुन्छ होला, let's get back to topic, होइन?
ए, बस? बस? बस त म हो।
काठमाडौँ, जहाँ जिन्दगीको दौडधुप हरेक दिन जस्तै सामान्य चलिरहेको थियो। एउटा खबर, एउटा घटना र एउटा प्रश्नले सबैलाई स्तब्ध बनाएको छ। मिसिङ, केटी हराएको सूचना।
मिसन कम्प्लिटेड, बस। सृष्टिलाई पृथ्वीबाट किडन्याप गरेर एन्ड्रोमेडा ग्यालेक्सी पुर्याइएको छ। Mission completed, mission completed.
म कहाँ? राम खै? राम कहाँ छ?
हामी स्पेसमा छौँ। हामीले तपाईँलाई पृथ्वीबाट उठाएर 2 मिलियन लाइट इयर्स टाढा ल्याएका छौँ र केही बेरको लागि हामीले तपाईँको कन्सियसनेसलाई ब्याक टु अर्थ पठाउन आँटेका छौँ।
राम कहाँ छ?
बस, 30 दिन भइसक्यो, मिसिङको पोस्टर जताततै छ, मुभी पनि रिलिज भइसक्यो, अब छोडिदिने हो कि?
तर काम अझै सकिएको छैन।
हो र?
हो। त्यही पनि मैले उसलाई अर्को ग्यालेक्सीमा लगेर राखिदिएको छु।
Oh my God.
अब हेरौँ।
Is it safe?
It should be.
जताततै उहाँकै फोटो। र प्रब्लम के छ भने, हरेक राम र सीताको कहानीमा रावणले सीतालाई अपहरण गर्छ भने यहाँ रामले सीतालाई अपहरण गरेको छ।
हजुर।
त्यो पनि एउटा फोटोको लागि।
त्यो पनि एउटा फोटोको लागि। उसले अहिलेसम्म मलाई फोटो खिचेर दिएको छैन। जहिलेसम्म मैले फोटो पाउँदिनँ, तहिलेसम्म छोड्दिनँ।
र आज हामीसँग हुनुहुन्छ नेपाली चलचित्रको मोस्ट ट्यालेन्टेड एक्ट्रेस। त्यति मात्र होइन, she has already been Miss Nepal र नेपालको हिस्ट्रीकै पहिलो मिस नेपाल जो मिस वर्ल्डमा क्वार्टर फाइनलसम्म पुग्न सफल हुनुभएको थियो। र उहाँको ट्यालेन्टहरूको कुरा गर्ने हो भने the podcast may go like 1 or 2 hours. So getting back in person, welcome to AD Podcast.
Thank you. Very nice to meet you.
एकदम खुसी लागेको छ तपाईँलाई अगाडि देख्दाखेरि। र तपाईँको मुभी जताततै missing, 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 missing हुनुहुन्छ।
हजुर।
यो मिसिङ चाहिँ कहाँ, what's behind this Missing? Welcome to AD Podcast.
Dipendra Gauchan. I think our director. He's the genius behind Missing.
Yeah, उहाँको मुमिनको त अझै हामी कुरा गर्छौँ, होइन?
हजुर।
It's amazing. र यो मुभीमा तपाईँ अट्र्याक्ट हुने सबैभन्दा ठुलो कारण के थियो?
Adventure. First of all, adventure, story, adventure, अनि I think also जुन एउटा फिमेल क्यारेक्टर यस्तो outspoken, living freely out there वाला क्यारेक्टर हार्डली हामीले भेट्छ कि नेपाली स्टोरिजहरूमा। अनि मलाई यस्तो क्यारेक्टर गर्न एकदम इच्छा थियो। अनि ठ्याक्क आउँदाखेरि चाहिँ नि, wow, this is gonna be fun. And then the team, obviously, हाम्रो Tri City Pictures, and then when I heard Nazir is gonna be there, I was super, like, super happy. So everything kind of just came together. अनि त्यो त सेकेन्ड थट चाहिँ थिएन।
र तपाईँ ओरिजिनली चाहिँ चितवन बिलङ गर्नुहुन्छ, होइन?
एक्चुली म एकदम ओरिजिनली चाहिँ हामी अझ बन्दीपुरको हो।
बन्दीपुर, ओके।
हजुर, अनि त्यसपछि चाहिँ नि बसाइसराई भएपछि चाहिँ नि हामी चितवनमा।
चितवनमा आएको।
हजुर, म जन्मेको चाहिँ चितवन, हजुर।
मानौँ म टुरिस्ट हो। म चितवन पुगेँ र तपाईँ मेरो गाइड।
स्योर।
मलाई कहाँ कहाँ घुमाउन लानुहुन्छ?
ओके, सुरुमा त म तपाईँलाई लग्छु, कज हामी पहिला नारायणघाट पुग्छौँ, होइन? नारायणघाट पुगेपछि I think इभिनिङमा म तपाईँलाई हाम्रो नारायणी किनारमा चाहिँ अहिले कस्तो रमाइलो त्यो फुड स्टल्सहरू हुन्छ। सो इभिनिङमा we can go there.
मलाई पुगिसक्यो।
पुगिसक्यो, प्लिज, we just started. अनि त्यसपछि आरती हुन्छ। अनि त्यसपछि अलिकति उता गएपछि चाहिँ शिवघाट छ। सो तपाईँलाई चाहिँ यदि त्यहाँ कस्तो क्वाइट छ क्या, क्वाइट छ, अनि त्यो रिभरको फ्लो पनि यस्तो ब्युटिफुल छ, दुईवटा साइडबाट रिभर जोइन भएर आउँछ होइन। अनि इभिनिङमा I think that's the best place to hang out in Chitwan, Narayanghat एरियामा। अनि तपाईँलाई अब माछाहरू मनपर्छ भने त्यहाँको लोकल माछाहरू, त्यहाँको खानाहरू एकदम फेमस छ है। अनि त्यसपछि हामी जान्छौँ सौरातिर। अब चितवन भनेपछि सौरा आइहाल्यो होइन?
सौरातिर, हात्ती सफारी गर्नै पर्यो।
हजुर। तपाईँलाई मनपर्छ कि मन पर्दैन?
एकदम मनपर्छ, तर पहिलोचोटि गर्दा यस्तो टाउको दुखेको थियो।
एलिफेन्ट राइडिङ चाहिँ म सजेस्ट गर्दिनँ अहिले। I think elephant riding गर्नु हुँदैन भनेर पनि धेरैजना अवेर भएको छ, which is great, but elephant walk अनि यत्तिकै एलिफेन्टहरू, हात्तीहरू अनि इभन गैँडाहरू पनि तपाईँले साइटिङ देख्न सक्नुहुन्छ होइन?
बाटोमै देखिन्छ चितवन।
बाटोमै देखिन्छ, कति भिडियोजहरू पनि देखिरहेको हुन्छ होइन। सो I think wild लाइफको लागि तपाईँलाई म सौरा घुमाउन लग्छु।
Okay, yeah, cheers guys, I'm going to Saura.
अनि धेरै कुराहरू छ। अनि अब मर्निङमा तपाईँलाई सफारी जाने हो भने चाहिँ नि मर्निङमा हामी जिप सफारी गरेर त्यही जङ्गलमै हामी ब्रेकफास्ट खान पनि सक्छौँ।
ओके, बस रिसाउनुहुन्छ होला, let's get back to topic होइन?
ए, बस? को बस? बस त म हो। म रिसाउँदिनँ।
अनि एउटा क्वेसन के हो भने नि, मलाई एकछिन मोबाइल चाहियो साथी हो, एउटा फोन चाहियो र फोटो खिच्न मिल्छ?
हजुर। Of course.
अनि बसले यति मेहनत किन गर्नुभयो त?
ओ, एक्ज्याक्टली, मैले त्यही भन्छु कि मलाई अनेस्टली उसले होइन, जस्ट मलाई एउटा जस्ट सेल्फी चाहिएको भनेको मैले यत्तिकै दिन्थेँ कि, त्यत्रो दुःख कष्ट गर्नै पर्दैन।
भनेपछि बसलाई मैले सिकाउने बेला भएको रहेछ।
प्लिज, अलिकति म्यानर्स सिकाइदिनु त।
र जस्तो भए पनि हाम्रो बस बस हुनुहुन्छ र जस्तो भए पनि भन्ने त कुरै छैन। He's amazing, he's inspiring, he's young, he's handsome, he's talented. आमामामा।
He's a pure soul.
भनेपछि पैसा पक्का भयो नि यति भनेपछि।
Yeah.
र तपाईँको जर्नी हामीले देख्दा चाहिँ मिस नेपालबाट स्टार्ट भयो।
हजुर। हजुर।
र अहिलेको कुरा गर्ने, हालको स्टेटसको कुरा गर्ने हो भने वर्ल्डको सबैभन्दा ठुलो म्युजिक ब्यानर टी सिरिजले सम्म तपाईँलाई फिचर गरेको छ।
ए हजुर, एउटा सङ गरेको थिएँ।
अनि यो जर्नी चाहिँ कस्तो, कसरी तपाईँ यहाँसम्म पुग्नु भयो त? Let's hear about that.
This is funny 'cause म हिजो भर्खरै मेरो एउटा साथीसँग कुरा गरिरहेको थिएँ कि मलाई चाहिँ लाइफमा एकदम विश्वास छ कि I'm very like एकदम फेथ भएको मान्छे होइन। अनि जस्ट लाइफमा जे पनि मलाई राइट टाइममा राइट थिङ आउँछ, आफू जस्ट ओपन हुनुपर्छ, आफूले गर्ने काम चाहिँ गर्नुपर्छ, कर्म चाहिँ गर्नुपर्छ भन्ने विश्वास गर्छु। अनि त्यही नै गर्दै आएको हो। अब मिस नेपालदेखि लिएर अब इभन यो एक्टिङ, फिल्मको कुराहरू पनि यत्तिकै मेरो लाइफमा आयो। अनि त्यसपछि मैले त्यो कुराहरूलाई स्वीकार्दै अनि आफ्नो साइडबाट पनि आफू प्रिपेयर हुनको लागि अब एक्टिङ ट्रेनिङ वर्कसप्सहरू गर्ने कुराहरूदेखि लिएर जस्ट त्यसरी नै अगाडि बढिरहेको छु। अनि टचवुड राम्रै भइरहेछ, टचवुड खोइ वुड। राम्रो भइरहेछ।
र यदि तपाईँले छान्नु पर्ने भएको भए यो मोडलिङ लाइन र acting line, it's a very different thing. किनभने कति ठाउँमा के भनिन्छ भने अब मोडलिङमा भएपछि एक्टिङमा गइहाल्छ, तर acting is an art, it's a different art.
हजुर।
तपाईँ दुइटैमा मल्टी ट्यालेन्टेड पर्नुभयो।
Thank you.
How did things get like connected?
त्यही I think gradually भयो। अब त्यो प्याजेन्ट गरिसकेपछि एउटा लेभल अफ भनौँ न त्यो अटेन्सन पनि पाउँछ, एउटा प्लेटफर्म हुन्छ होइन। त्यो भएपछि अब कति धेरै अपर्च्युनिटिजहरू आउँछ। अब क्याम्पेन्स, एडहरूको कुरा गर्दाखेरि अनि त्यसै त्यसलाई नै टेकअप गर्दै गर्दै I think त्यसमा अब आफूलाई रमाइलो लाग्दै गयो, इन्ट्रेस्ट हुँदै गएपछि, त्यसमा ग्रो हुँदै गएपछि I think त्यसको नेचुरली त्यो एक्टिङमा पनि फ्लो भयो मेरो चाहिँ त्यसरी।
यो मुभीको नाम केटा हराएको सूचना चाहिँ किन छैन?
हजुर। किनकि केटी हराएको छ यहाँ। मेबी नेक्स्ट वान चाहिँ नि हराइदिनु।
मायामा त केटै हराएको हो नि त।
होइन, तर लिटरली चाहिँ केटी हराएको।
लिटरली चाहिँ केटी हराएको। र इमेजिन गर्नु, मानौँ तपाईँ एउटा क्लोन हुनुहुन्छ र तपाईँको ओरिजिनल सेल्फ चाहिँ हाम्रो बसले अर्को ग्यालेक्सी पुर्याइदिनु भएको छ।
वाउ, कुन ग्यालेक्सी?
तपाईँलाई यो सिनारियो मनपर्छ होला।